Everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले Python regex replace pattern in string भनेको छ। रिप्लेस प्याटर्न भनेको के हो? प्याटर्नलाई रिप्लेस गर्नु भनेको छ। सब र सब एन मेथड चाहिँ हुन्छ हैन, जसले चाहिँ सर्च गर्छ र रिप्लेस गर्छ। अब हामीले एक या बढी चाहिँ हामीले यसलाई रिप्लेस गर्न सकिन्छ कि। अब रिप्लेस अल गर्नु छ भने प्याटर्न लेखेर रिप्लेसमेन्ट लेखेर स्ट्रिङ लेख्ने हैन। अब पहिलो गर्नु छ भने काउन्ट 1 गर्ने, अब जतिवटा गर्नु छ त्यसको लागि काउन्ट एन गर्ने, re dot sub import re भनेर त्यो गरे पनि चाहिँ भयो हैन। अनि रिप्लेसमेन्ट भनेको के राख्ने भन्न खोजेको, स्ट्रिङ चाहिँ हाम्रो कुन स्ट्रिङ भनेको, अनि काउन्ट चाहिँ नम्बरहरू भन्न खोजेको के। अब यसमा कति एकदम सजिलो छ, यसमा केही गर्ने गाह्रै छैन। यसमा हाम्रो सुरुमा एउटा फोल्डर बनाऊँ कोड नामको बनाऊँ, अनि यसमा कोड नामको data.py बनाऊँ। अब data.py मा कति सजिलो इम्पोर्ट re बनाउनु पर्यो के, re भयो हैन। अब str is equal to the old four monkey is 4 4 4। ल हैन। अब कति सजिलो के छ भने डाइरेक्ट रिप्लेस्ड स्ट्रिङ भन्न खोजेको re dot सब भयो के अरे हैन। अब हाम्रो प्याटर्न सुरुमा लेख्नु पर्यो। प्याटर्नमा हाम्रो र प्याटर्न लेख्छौँ हामीले, जसमा सिर्फ हाम्रो ब्याक स्ल्यास डी लेखिन्छ, डिजिटहरू भन्न खोजेको के। रिप्लेस गरेर हामीले यसलाई रिप्लेसमेन्ट लेखिन्छ, टार्गेट स्ट्रिङ स्ट्रिङ str भयो, rep भनेको छ, रिप्लेसमेन्ट हो यो। ल अब हामीले यति गऱ्यौँ। अब प्रिन्ट रिप्लेस्ड स्ट्रिङ भन्न खोजेको। अब रिप्लेस्ड स्ट्रिङलाई प्रिन्ट गर्नु छ भने यहाँबाट रे के अरे the old replacement monkey is replacement, यो प्याटर्न म्याच गरेर रिप्लेस गरिदियो कि यसले हैन। अब यिनी कुरा नै हुन्छ, प्याटर्न म्याच गरेर रिप्लेस गर्न सकिन्छ, स्प्लिट गर्न सकिन्छ, टुक्रा टुक्रा पार्न सकिन्छ, डाटा खोजेर यो प्याटर्न भएको कति छ के छ खोज्न सकिन्छ हैन। त्यो काम हामीले यहाँबाट गर्न सकिन्छ। प्याटर्न भनेको के हो भने प्याटर्न भनेको जहाँ पनि सुरुमा अन्त्यमा बिचमा म्याच गर्न पनि पायो, त्यो आफ्नो इच्छा अनुसार हामीले त्यसलाई चाहिँ मोडिफाई गर्न सकिन्छ हैन। अब यति नै थियो, मेन कुरा भनेको नै यही थियो। अब अरू भएको त यसमा व्हाइट स्पेस रिमुभ गर्नु छ भने डाइरेक्टली एस लेखिदिने, अनि व्हाइट स्पेस रिमुभ हुन्छ यसले। प्याटर्नको ठाउँमा एस लेख्ने हैन। लिडिङ स्पेसेस भनेको छ यताउति अघि आएको पछि आएको हैन, स्टार्टिङमा भएको एन्डिङमा भएको, यिनी कुराहरू चाहिँ यसले यहाँबाट रिमुभ चाहिँ गरिदिन्छ। एन्डिङको यसले हेर्दैन, स्टार्टिङको हेर्छ नि त। अनि डलर साइन दिए पर पछाडि अनि क्यारेट साइन दिए पर अगाडिको चाहिँ हेर्छ। बोथ गर्नलाई डलर साइन र क्यारेट दुइटै लेखिदिने भइहाल्यो। प्याटर्नलाई चाहिँ पाइपले जोड्न सकिन्छ नि, दुईवटा प्याटर्नहरू म्याच गर्नु छ भने। लिमिट गर्ने भनेको चाहिँ काउन्ट गर्ने कि, जस्तो मैले यहाँ गएँ, यहाँ गएर काउन्ट is equal to 1 लेखिदिएँ, काउन्ट is equal to 1 यति गरेँ भने यसलाई मैले चलाएँ भने यसले एउटा मात्र रिप्लेस गरिदिन्छ कि हैन। यसको मेन फङ्सनालिटी यो हो। अरू त रिप्लेसमेन्टको के नै हुन्छ र अरू त केही छँदै छैन। रिप्लेसमेन्ट फङ्सन भनेको छ। अब फङ्सन पनि हामीले पास गर्नु पाइन्छ डाइरेक्टली फङ्सनमा गएर हैन, म्याच अब्जेक्ट चाहिँ त्यसले लिन्छ, लिएपछि ग्रुप गर्छ। यदि ग्रुप नन छैन भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पठाइदिन्छ कि भन्न खोजेको हैन। ल बेस यही नै थियो। अरू चाहिँ फङ्सन पास गर्न सकिन्छ। फङ्सनको कुरा मैले यहाँ देखाउन सक्छु। प्याटर्न म्याच गरेर दिएको डाटा अनुसार फेरि यो सब भनेर जस्तै प्याटर्न म्याच गर्यो, कन्भर्ट टु लोवर भनेको यो फङ्सन यहाँ लेखेको छ, यसले म्याच अब्जेक्ट लियो त्यसअनुसार हैन यो स्ट्रिङ चाहिँ युज गर्यो नि त, स्ट्रिङ युज गरेर गरेको के सिम्पली यही नै हो। जस्तो फर इक्जाम्पल जस्तो रिप्लेसमेन्ट स्ट्रिङको ठाउँमा मैले लेखेँ data is equal to re dot sub pattern, pattern हाम्रो र प्याटर्न हुन्छ A to Z, A to Z गरौँ, A to Z गरौँ हैन। अनि flags re dot I flags भयो, प्याटर्न भयो, रिप्लेसमेन्ट हाम्रो एम्प्टी यति गरौँ के अरे हैन, काउन्ट चाहिँ 1 गरौँ हैन, काउन्ट 1 गरौँ। खै इरर किन आयो त? ल प्याटर्न भयो, replace flag count, string लेख्ने भुल्यौँ नि हामीले, स्ट्रिङ str not close भने नि, sub pattern replacement string counter flags, counter flags हो नि। ल अब बल्ल मिल्यो हैन। प्रिन्ट आरइएस डाटा, अब हेर है the old monkey हेर A to Z जहाँ मैले पास मिलायो नि त, एउटा सुरुको नि मैले के गर्यो फेर्यो कि सुरुलाई मात्र यसले बन्द चेन्ज गर्यो नि त, पाँचवटा लेख्यो भने के गर्छ यसले पाँचवटा चेन्ज गरेर हेर है हैन। आउनु चाहिँ रिप्लेसमेन्ट स्ट्रिङ, यसलाई रिप्लेसमेन्ट यसरी पास गर्न सकिन्छ। अर्को कुरा के हुन्छ भने म्याच गरेको भने त्यसमा फङ्सन पास गर्ने भने नि मैले डेफ चेन्ज भनेर एम म्याच अब्जेक्ट नलेख्ने केही हुन्न, एम डट एमको ठाउँमा यति लेखेँ होइन। यहाँ मैले के लेख्छु भने चेन्ज लेख्छु मैले यहाँ। अब हाम्रो अब यहाँ हेर है रिप्लेसमेन्ट फङ्सन भनेको छ, रिप्लेसमेन्ट फङ्सन लेख्न पनि पाइन्छ। मल्टिपल हैन, सिङ्गल प्याटर्नको लागि कुरा भयो, मल्टिपलको लागि त के पो गर्नुपर्छ, पाइप लिएर जोडिदिने कि एकभन्दा बढी। फरक फरक रिप्लेसमेन्टको लागि पनि यहाँ कुराहरू छ होइन। अनि त्यसको लागि त्यो म्याच अब्जेक्टहरू फरक फरक आइरहेको हुन्छ के अरे, त्यसअनुसार चाहिँ हामीले चाहिँ हेर्नु पाइन्छ कि ग्रुपमा चाहिँ 1 को हेर्ने 2 को हेर्ने कुराहरू हुन्छ, 1 र 2 मा चाहिँ त्यसरी हामीले गर्नु चाहिँ पाइन्छ। यसले चाहिँ टप्पल रिटर्न चाहिँ गर्छ है। यसमा चाहिँ यसले टप्पल के के रिटर्न गर्छ भने सुरुमा चाहिँ के के रिटर्न भयो, चेन्ज रिप्लेस भयो होइन, त्यसपछि कतिवटा रिप्लेस भयो भन्ने कुरा यसले चाहिँ रिटर्न गरेको हुन्छ। अरू त्यही नै, अरू केही छैन। हाम्रो मेन कुरा चाहिँ मेन हामीले हेर्नुपर्ने कुराहरू यो हो। यसमा चाहिँ हाम्रो चाहिँ फङ्सनले काम चलेन, किन चलेन भन्ने कुरा हो। यसलाई कपी गरौँ, यसलाई मैले एकछिन कमेन्ट आउट गरेँ है। ल अब चाहिँ चल्नु त चल्यो। ल म्याच अब्जेक्ट भनेर यति गर्दा चल्यो, म्याच ओबिजी भनेर चाहिँ चलेको छ चल्नु त। म्याच अब्जेक्टहरू ग्रुप गर्दा चाहिँ यसले चाहिँ डाटा हाम्रो चाहिँ दिन्छ दिनु त। हेर ML of pineapple dessert and coconut ice cream. हेर्नु जति यदि कोही क्यापिटलमा छ भने लोवरमा यसले बदल्यो कि त्यसले होइन, त्यही त सबैलाई चाहिँ यसले चेन्ज गर्यो, त्यो ठिक छ। त हाम्रो कोडमा के गडबड थियो त्यो हेरौँ है। कन्ट्रोल जेड गरौँ एकछिन, ल हटाऊँ होइन, अनि चेन्ज भएर म्याच अब्जेक्ट। अरू त्यसमा के छ र, आरई डट सबमा पास गरेकै छौँ हामीले। अरू त्यसमा के पो गर्नुपर्छ र भने प्याटर्न फङ्सन एसटिआर चेन्जर 1 लेखौँ, चेन्जर 1 चेन्जर 1 चल्छ र हेरौँ, चल्दैन, फङ्सन आउन्न कि। अब यसमा यहाँ हेर है, प्याटर्न अनि पछि त्यो ए प्याटर्न खास लेख्ने होइन क्या हामीले। ल अब बल्ल मिल्यो है, प्याटर्न लेख्ने चाहिँ होइन कि सबलाई यसले हटाइदियो, ए टु जेड जे छ सबलाई यसले के गर्यो हटाएको छ। यताउति सब हामीले काउन्ट यताउति जे दिनु मन छ दिनु पाइयो कि। सब पछि प्याटर्न सुरुमा रिप्लेसमेन्ट लेख्नु पऱ्यो, स्ट्रिङ काउन्ट र फ्ल्याग्स होइन, त्यो चाहिँ लेख्नु पऱ्यो है। दुईवटा योभन्दा अर्को प्याटर्न पनि म्याच गर्नु छ भने हेर यहाँ त क्यापिटल त छैन, क्यापिटल नभएको कारणले यति गरेपछि के हुन्छ, जेको त्यही प्रिन्ट हुन्छ नि, हो कि होइन? त्यसमा सिम्पल छ त, यो प्याटर्न भयो, सिम्पली एउटा पाइप लेखिदेऊ अनि क्यापिटल ए टु जेड सबै चेन्ज भयो हो कि होइन? ल अब यही नै थियो, योभन्दा बढी केही थिएन। प्याटर्नहरू अब बनाउने हेर्ने चेक गर्ने त्यसरी गर्न सकिन्छ। ल आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो भने भन्ने होइन, त्यति बढी चाहिँ एक्सप्लेन गर्नुपर्ने कुराहरू केही थिएन। अनि यो भिडियो मैले यही एन्ड गरेँ।